नमस्ते अनि स्वागत छ जीबी नेपाल युट्युब च्यानलमा। आज हामीले लोकसेवा आयोगद्वारा चाहिँ नायब सुब्बा र खैदारमा सोधेका प्रथम पेपरका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो जीबी नेपाल युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको विषयवस्तुतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। जस्तै 1 नम्बरमा रहेको छ, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरेको थियो? रियो सम्मेलनमा। यो चाहिँ नायब सुब्बा 2070 सालमा सोधेको क्वेसन हो। त्यस्तै 2 नम्बरमा रहेको छ, पातहरू हल्लिँदा कति डेसिमल ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर रहेको छ 10 डेसिमल। यो पनि नायब सुब्बा 2070 सालमा सोधेको क्वेसन हो। यहाँ हेर्नुहोला, साइडमा लेखेको छ कुन सालमा कुन सेक्सनमा सोधेको क्वेसन हो भनेर। त्यस्तै 3 नम्बरमा रहेको छ, जटायु रेस्टुरेन्ट भनेको के हो? यसको सही उत्तर रहेको छ गिद्ध संरक्षण र सम्वर्धन गर्ने कार्यलाई नै जटायु रेस्टुरेन्ट भनिन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ, सन् 1987मा ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? यसको सही उत्तर रहेको छ हाम्रो साझा भविष्य। यो चाहिँ नायब सुब्बा 2069 सालमा सोधेको क्वेसन हो। त्यस्तै 5 नम्बरमा रहेको छ, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा छ? यसको सही उत्तर रहेको छ 25औँ स्थानमा छ भने एसियाको चाहिँ नेपाल 11औँ स्थानमा छ। यो चाहिँ खरिदार 2070 सालमा सोधेको क्वेसन हो। त्यस्तै 6 नम्बरमा रहेको छ, नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? यसको सही उत्तर रहेको छ 9 प्रजातिका। यो 68 सालको खरिदारमा सोधेको क्वेसन रहेको छ। त्यस्तै 7 नम्बरमा रहेको छ, सर्वप्रथम एड्स कुन महादेशमा पत्ता लागेको हो? यसको सही उत्तर रहेको छ अफ्रिका महादेशमा। यो खरिदार 2068 सालमा सोधेको क्वेसन हो। त्यस्तै 8 नम्बर रहेको छ, जनगणना 2058 अनुसार नेपालमा महिला र पुरुषको अन्तर कति थियो? यसको सही उत्तर रहेको छ 23,581 जना चाहिँ महिला र पुरुषको अन्तर थियो 2058 सालको जनगणना अनुसार। नेपालमा प्रत्येक वर्ष 10-10 वर्षमा जनगणना लिने गरिन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ, ग्रिन पिसको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 1971। यसको यो खरिदार 2068 सालमा सोधेको क्वेसन हो। अर्को त्यस्तै रहेको छ, ओजन तह पृथ्वीको सतहबाट कति माथि रहेको छ? यसको सही उत्तर रहेको छ 25 देखि 40 किलोमिटरसम्म माथि चाहिँ ओजन तह रहेको छ। 11 नम्बरमा रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्रिल 22। यो पनि खरिदारमा सोधेको क्वेसन हो। त्यस्तै 12 नम्बरमा रहेको छ, सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यो चाहिँ 2070 सालको शाखा अधिकृतमा सोधेको प्रथम पेपर हो। त्यस्तै 13 नम्बरमा रहेको छ, जैविक विविधतालाई कति भागमा विभाजन गरिएको छ? यो 3 भागमा विभाजन गरिएको छ। यो 69 सालको खरिदारमा सोधेको क्वेसन हो। त्यस्तै 14 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? यसको सही उत्तर रहेको छ, अहिले पनि मैले जानकारी गराएँ, प्रत्येक 10-10 वर्षमा। यो 2070 सालको खरिदारमा सोधेको क्वेसन हो। साइडमा हेर्नुला कति सालमा सोधेको भनेर। 15 नम्बर रहेको छ, मानव शरीरमा रातो रक्तकोषको कमीले कुन रोग लाग्छ? यसको सही उत्तर रहेको छ रक्त अल्पता। 16 नम्बर रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ पर्यटनसँग सम्बन्धित। यो नायब सुब्बा 2071 सालमा सोधेको क्वेसन हो। त्यस्तै 17 नम्बर रहेको छ, युरो 1 केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सवारी साधन। 18 नम्बर रहेको छ, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुहरूको सङ्ख्या कति छ? यसको सही उत्तर रहेको छ सङ्ख्या चाहिँ कति छ भन्दा 27 रहेको छ। यो नायब सुब्बा 2071 सालमा सोधेको क्वेसन हो। त्यस्तै 19 नम्बरमा रहेको छ, यो चाहिँ लेभल 2 को क्वेसन रहेको छ, तलका मध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? यहाँ क्वेसन एकपटक पढ्नुहोला, तलका मध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? क नम्बर अप्सनमा रहेको छ गुणस्तरीय विकास, अन्तर्पुस्ता समन्वय, टिकाउ विकास, अनि सहसाम्रादि विकास। यसको सही उत्तर रहेको छ सहसाम्रादि विकास। रेड कलरमा एन्सर दिएको छु, हेर्नुलाई। नायब सुब्बा 2071 सालमा सोधेको यो लेभल 2 को क्वेसन हो। त्यस्तै 20 नम्बरमा रहेको छ चौधौं योजना अनुसार कृषि क्षेत्रको लक्ष्य कति रहेको छ? यसको सही उत्तर रहेको छ 4.70। शाखा अधिकृत 2063 साल 73 सालमा सोधेको क्वेसन हो यो। त्यस्तै 21 नम्बर रहेको छ साँडे जुधाइ कसको सम्झनामा चलाइएको थियो? यसको सही उत्तर रहेको छ जय पृथ्वीबहादुर सिंह। 22 नम्बर रहेको छ एलजीपीमा कुन ग्यास हुन्छ? यसको सही उत्तर रहेको छ एलपीजीमा कुन ग्यास हुन्छ? यसको सही उत्तर रहेको छ ब्युटेन। यो अधिकृतमा सोधेको क्वेसन हो। त्यस्तै 23 नम्बरमा रहेको छ समावेशी लोकतन्त्रका प्रतिपादक को हुन्? यसको सही उत्तर छ टर्किस फोटोपौलस। टर्किस फोटोपौलस हो। यो अधिकृतमा सोधेको क्वेसन हो, हेर्नुहोला। त्यस्तै 24 नम्बर रहेको छ डोनाल्ड ट्रम्पले कति इलेक्टोरल मत प्राप्त गरेका थिए? यसको सही उत्तर रहेको छ 276। अधिकृत 2063 सालको प्रथम पेपरमा सोधेको क्वेसन हो यो पनि। र 25 नम्बर रहेको छ तलका मध्ये ब्रिक्समा पर्ने राष्ट्र कुन हो? यसको यहाँ अप्सनहरू थियो, अप्सनहरू छुटेछ, यो हेर्नुहोला। दक्षिण अफ्रिका चाहिँ ब्रिक्समा पर्ने राष्ट्र हो। र 26 नम्बरमा रहेको छ फिफाको प्रथम महिला सहसचिव फातिमा समारोह कुन देशकी हुन्? सिग्नेल। यसको सही उत्तर रहेको छ। यो पनि अधिकृतमा सोधेको क्वेसन। यहाँदेखि उँधो प्रस्तुत भएका क्वेसनहरू सबै अधिकृतमा सोधेका क्वेसनहरू छन्, एकपटक राम्रोसँग हेर्नुहोला। र सन् विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा वृद्धको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेछ टोटल जनसङ्ख्याको 8.13% चाहिँ वृद्ध व्यक्तिहरूको सङ्ख्या रहेको छ। र 28 नम्बर रहेको छ दिगो विकास लक्ष्य एसडिजिएस को चौथो लक्ष्य कुन हो? सही उत्तर रहेको छ क्वालिटी एजुकेसन अर्थात् सबैका लागि स्तरीय शिक्षाको अवसर। 2063 सालको अधिकृतमा सोधेको क्वेसन हो पनि। र 29 नम्बरमा रहेको छ विश्व खुसी सूचकाङ्क 2016मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 107औँ स्थानमा। यो शाखा अधिकृत 2073 सालमा सोधेको क्वेसन हो। र 30 नम्बरमा रहेको छ नेपाल र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ नबिल ब्याङ्क। 31 नम्बरमा रहेको छ राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2072 मनोवैज्ञानिक र खोज अनुसन्धानतर्फ कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ डाक्टर सुमन सत्याल। यो अधिकृतमै सोधेको क्वेसन होला, हेर्नुहोला। र 32 नम्बरमा रहेको छ निम्न पदहरूलाई मर्यादा क्रम मिलाउने भनेर मर्यादा क्रम दिएको थियो, यसको मिलाएर यहाँ एन्सर प्रस्तुत गरिएको छ। सबैभन्दा पहिला चाहिँ सर्वोच्चका न्यायाधीश हुन्छन्, त्यसपछि सहायक मन्त्री, लोकसेवा आयोगका अध्यक्ष, त्यस पछाडि मुख्य सचिव। यो चाहिँ शाखा अधिकृत 2073 सालमै सोधेको क्वेसन हो। 33 नम्बरमा रहेको छ नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिलेबाट भयो? विक्रम सम्वत यो चाहिँ 1996 सालबाट सुरु भएको थियो सार्वजनिक यातायातको सुरुवात नेपालमा। र 34 नम्बर रहेको छ सन् 2014मा सार्क मुलुकमध्ये सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको देश कुन हो? यसको सही उत्तर रहेको छ भारतको चाहिँ आर्थिक वृद्धि दर सबैभन्दा बढी भएको थियो 2014मा सार्क राष्ट्रहरूमध्ये, सार्क मुलुकहरूमध्ये। 35 नम्बरमा रहेको छ कोरियालाई जापानी उपनिवेशबाट मुक्त बनाउन भूमिका खेल्ने व्यक्ति को हुन्? यो चाहिँ किम सुङ, यो चाहिँ विदेशी नागरिक हुन्। अधिकृत 73मै सोधेको क्वेसन हो। 36 नम्बरमा रहेको छ हाङ्गा टाङ्गा टापु कुन महासागरमा रहेको छ? हाङ्गा टाङ्गा टापु चाहिँ प्रशान्त महासागरमा रहेको छ। र 37 नम्बरमा रहेको छ, यो चाहिँ लेभल 2 को क्वेसन रहेको छ, ल हेर्नु होला। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यहाँ एउटा कलरमा भनाइहरू दिएको छ। मध्य मर्स्याङ्दी जलविद्युत लमजुङमा पर्छ र यसको निर्माण जर्मन र विश्व ब्याङ्कले गरेका हुन्। त्यस्तै सेकेन्ड रहेको छ भोटेकोशी र भैरवकुण्ड खोला जलविद्युत आयोजना सिन्धुपाल्चोकमा पर्छ। त्यस्तै तेस्रो नम्बर रहेको छ अरुण तेस्रो जलविद्युत आयोजना शङ्खसभामा पर्दछ। यहाँ मध्ये चाहिँ 2 र 3 मध्य मर्स्याङ्दी जलविद्युत लमजुङमा पर्छ र यसको निर्माण जर्मन र विश्व ब्याङ्कले गरेका हुन् भनेको छ। यो गलत रहेको छ र यो भोटेकोशी र भैरवकुण्ड खोला जलविद्युत आयोजना सिन्धुपाल्चोकमा पर्छ, अरुण तेस्रो जलविद्युत आयोजना शङ्खसभामा पर्छ। यो दुईटा चाहिँ सही रहेको छ। त्यस्तै 38मा रहेको छ दिएका मध्ये दक्षिण एसियाली राष्ट्रमध्ये नेपालसँग पहिलो कूटनीतिक सम्बन्ध कायम भएको देश। यहाँ चाहिँ अप्सनहरू थियो, अप्सनहरू छुटेछ र चाहिँ यहाँ एन्सर रहेको छ अफगानिस्तान। यो चाहिँ 73 सालको शाखा अधिकृतको क्वेसनको सबै सिलेबस हेर्दा पनि देख्न सक्नुहुनेछ। र त्यस्तै 39 नम्बर रहेको छ मानवीय पिण्डमा बढीमा कम तत्त्व मानवीय पिण्डमा बढीबाट कम पाइने तत्त्वको क्रम कुन कुन हो भनेको छ। यहाँ होला मानव पिण्डमा चाहिँ अक्सिजन, कार्बन, हाइड्रोजन र लास्टमा रहेको छ नाइट्रोजन। त्यस्तै 40 नम्बरको क्वेसन रहेको छ जोडा मिलाउने, सही जोडा मिलाएको छ। डकार सम्मेलन चाहिँ सबैका लागि शिक्षा, डकार सम्मेलन चाहिँ सबैका लागि शिक्षा ठिक छ। पृथ्वी शिखर सम्मेलन संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम हो र बिमस्टेक सम्मेलन चाहिँ बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग रहेको छ। यो चाहिँ 73 सालको खर्दा नायब सुब्बामा सोधे के भन्छ अधिकृतमा सोधेको क्वेसन हो। र यदि तपाईँ हाम्रो जीपी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यस्तै यस्तै लोकसेवासँग सम्बन्धित भिडियो र अन्य समाचार, देशको गतिविधि तथा मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई पनि एक लाइक गर्नुहोला। यदि तपाईँको एउटा लाइकले हामीलाई भिडियोहरू प्रस्तुत गर्ने प्रेरणा मिल्नेछ। त्यस्तै 41 नम्बरमा रहेको छ, यो पनि जोडा मिलाउ रहेको छ, सही जोडा मिलाएर मैले देखाएको छु यहाँ। अन्तर्राष्ट्रिय न्यायालय चाहिँ नेदरल्यान्डमा रहेको छ। आइएलओ को कार्यालय चाहिँ स्विजरल्यान्डमा रहेको छ। एफएओ को कार्यालय इटालीमा रहेको छ र युएनइपी को कार्यालय केन्यामा रहेको छ। यो चाहिँ 73 सालको शाखा अधिकृतमा सोधेको क्वेसन हो। त्यस्तै 42 नम्बरमा रहेको छ आनुवांशिक विज्ञानका पिता को हुन्? यसको सही उत्तर रहेको छ ग्रेगर जोहान मेन्डल। शाखा अधिकृत 2073 सोधेको क्वेसन हो यो पनि। त्यस्तै 44 नम्बरमा रहेको छ प्रधुमको पिता को हुन्? सही उत्तर रहेको छ कृष्ण। 45मा रहेको छ अथाह सम्भावना हुँदाहुँदै पनि युएनओ भेट गर्ने, गफ गर्ने, मनोरञ्जन गर्ने थलो बनेको छ, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको रहेको छ। त्यस्तै 46 नम्बरमा रहेको छ कोलम्बियाको शान्ति सम्झौता संसदबाट कहिले अनुमोदन भएको थियो? यसको सही उत्तर रहेको छ 2016 नोभेम्बर 30मा। सम्झौता भने नोभेम्बर 24मा भएको थियो। र 47मा रहेको छ the Goldman award कुन क्षेत्रसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ इन्भाइरोमेन्टल सेक्टरसँग सम्बन्धित रहेको छ। र 48 नम्बरमा रहेको छ राज्य शक्ति भन्नाले के बुझिन्छ? राज्य शक्ति भन्नाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित अभिष्ट अधिकार समेत भन्ने बुझिन्छ। त्यस्तै 49 नम्बरमा रहेको छ युएनओ को वडापत्रमा कति अध्याय छन् र हस्ताक्षर कुन ठाउँमा भएको थियो? यसको सही उत्तर रहेको छ युएनओ को वडापत्र चाहिँ 19वटा अध्याय छन् वडापत्रमा र सन फ्रान्सिस्कोमा चाहिँ यसको हस्ताक्षर भएको थियो। र लास्ट क्वेसन रहेको छ 50 नम्बरमा सागरहरू ठुलोबाट सानो क्रम मिलाउने भनेको छ। यहाँ देखाएको छ साउथ चाइना, क्यारेबियन, भूमध्य र इस्ट चाइना रहेको छ। यो चाहिँ शाखा अधिकृत 2073 सालमा सोधेको क्वेसन। आजको भिडियोमा हामीले शाखा अधिकृत 2073 र नायब सुब्बामा खरिदारमा सोधेका क्वेसनहरू अहिलेसम्म लोकसेवा आयोगले सञ्चालन हुने सबै क्षेत्रको परीक्षामा प्रथम पेपरमा सोधेका करिब 50 वटा प्रश्नहरू तपाईमा प्रस्तुत गर्यौं। र यदि यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते।